यो उपस्थितिले यहाँहरूलाई यो आजको कार्यक्रमको बारेमा खासै जानकारी गराइरहनु पर्ने जस्तो लाग्दैन। यद्यपि हामी निरन्तर मिडिया ग्रुप प्रालिको तर्फबाट यो मध्यम बरङको बेलबारीमा निरन्तर खबर.कम नाम गरेको एउटा अनलाइन न्युज पोर्टलको औपचारिक उद्घाटन समारोहमा यहाँहरूलाई आज हामीले निमन्त्रणा पुनः स्वागत गर्न चाहन्छु। अलिकति पत्रकारिताको बारेमा पनि बोलौँ कि हाम्रो नेपाली पत्रकारिता 1.5 शताब्दीको पुगिसकेको छ। 150 वर्षको इतिहासमा पत्रकारिताका धेरै आरोह अवरोह आएका छन्, तर पछिल्लो दशकमा पत्रकारिता यति सूचना प्रविधिको पत्रकारिता यति फड्को मारेको छ, त्यो भनिसाध्य छैन। अखबारका समाचारहरू पढ्ने ग्राहक र पाठकको सङ्ख्या पनि घट्दै गएको छ। त्यसो भन्दैमा दैनिक र साप्ताहिक पत्रिकाहरूको बजार सकियो भन्न खोजेको होइन, तर पाठकहरूलाई आजको समाचार आजै अहिले ठाउँको ठाउँ चाहिने अवस्था भएको छ, जुन सूचना प्रविधिको कारणले गर्दा पाठकहरू।
माननीय पत्रकार श्री गोविन्द बहादुर सुब्बाज्यूको हातबाट। धेरैभन्दा धेरै धन्यवाद प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अन्य अतिथिज्यूहरूलाई यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सम्मानको
यही बाँच्नु छ।
फेरि पनि हाम्रो यो सम्मानकै कार्यक्रम रहेको छ। म यसमा पनि निकै उत्कृष्ट हस्पिटल, नोबेल हस्पिटललाई सम्मान कार्यक्रम भइरहेको छ। यस कार्यमा प्रमुख अतिथि लगायत विशिष्ट अतिथि, अन्य अतिथिहरू।
नम्बर 1 का सदस्य तथा सचेतक राजकुमार ओझाज्यू, बेलबारी नगरपालिकाका मेयरज्यू, सम्मानित
केन्द्र बनाएर एउटा निरन्तर खबर अनलाइन पोर्टल सुरु गर्नुपर्छ भन्ने केही यस निरन्तर खबर.कम हामीले सुरु गरेका छौँ र यसले।
कर्मक्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्‍याएर आज सम्मानित हुनुहुने महानुभावहरूलाई म हार्दिक बधाई ज्ञापन गर्दै अन्तिममा फेरि यो निरन्तर खबर.कमको उत्तरोत्तर प्रगति होस्, राष्ट्रले उहाँहरूको कार्यबाट ठुलो फाइदा सूचनाको क्षेत्रमा लिन सकोस्, म यो शुभकामना टक्र्याउँदै म बिदा हुन्छु। धन्यवाद। पत्रकारिता नै हो, पत्रकारहरू नै त्यसको प्रतिनिधि पात्र हुन् भनेर भन्ने गरिन्छ। कार्य गर्नको निम्ति सबभन्दा पहिले एउटा नागरिक सुसूचित हुनुपर्छ। उसले कुनै पनि विषयको खबर सबभन्दा पहिले प्राप्त गर्नुपर्छ। त्यो खबर प्राप्त गरिसकेपछि मात्रै उसले के गर्ने के नगर्ने भन्ने बारेमा निर्णय गर्न सक्छ। त्यो खबर उपलब्ध गराउने महत्त्वपूर्ण स्रोत भनेको र यो पत्रकारहरू नै हुन्।
र निश्चित रूपमा आजसम्म यो नेपाल देश जुन एकल जाति, एकल भाषा, एकल संस्कृतिमा थिए, ती सबै कुराहरूलाई हामीले परिवर्तन गर्न सफल भएका छौँ। आज सातवटै प्रदेशलाई हेर्नुहुन्छ भने प्रदेश प्रमुखको रूपमा पनि विभिन्न जात जाति धर्म मान्ने मान्छे हामी पाएका छौँ भने सातवटै प्रदेशका मुख्यमन्त्रीका रूपमा पनि हामी तपाईँ समावेशी पाएका छौँ। अहिले हरेक राजनीतिक दलहरू विगतमा जुन हामी राष्ट्रगान गाउँथ्यौँ र अहिले जब हामी नेपालमा गणतन्त्र प्राप्ति गरौँ र जुन एउटा व्याकुल महिलाले नेपालको राष्ट्रगान लेख्यो, व्याकुल महिलाको अहिले राष्ट्रगान जसरी हिजोका दिनमा जसरी नेपाल चार जात 36 वर्ण फुलबारी भनेर चिनिए, तर म भन्न चाहन्छु नेपाल चार जातमा सीमित थिए, 36 वर्णको फुलबारी कहीँ थिएन, तोरिए तोरीको फुल भएको नेपाल थियो। तर अहिले बल्ल सयौँ थुङ्गा फुलका माला एउटै हामी नेपाली भनेर हामी बन्ने प्रयास गरिरहेका छौँ। यो अभियानमा तपाईँ हामी के हिमाल, के पहाड, के तराई मधेस, के हिन्दू, के मुसलमान, के सिख, के क्रिस्चियन, हरेक जात जाति धर्म मिलेर सबभन्दा माथि आफ्नो देशको राष्ट्रियता, आफ्नो नेपालीपनलाई राखेर देश विकासलाई शिरमा राख्यो भने समुन्नत नेपाल बन्न सक्छ र जात जातिको धर्म कर्मभन्दा माथि उठ्नुपर्छ। गर्दै आम नेपाली जनताको भावनालाई समेट्दै आज हिमाल पहाड सबैको प्रतिनिधित्व गर्न पुगेका छन्। आज हाम्रो नेपालबाट प्रतिनिधित्व गर्ने आदिवासी जनजाति नेताको रूपमा हामीले अशोक राईलाई पाएका छौँ भने हाम्रो यही भूमिबाट हामीले रकम चेम्जोङलाई पाएका छौँ भने यही भूमिबाट हामीले खस आर्यबाट हामीले चाहिँ तपाईँले युवराज कार्कीलाई पाएका छौँ भने महिला नेत्रीमा हामीले लीला सिटौलादेखि लिएर सरिता गिरीसम्मलाई पाएका छौँ। यो भनेको हिजोको दिनमा जसरी पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गरे, भूगोललाई त एकीकरण गरे, तर भावनात्मक रूपमा आम नेपालीको भावनालाई एक गर्न सकेनन्। त्यो कुरालाई गर्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ र यी कुरालाई तपाईँ हामी लिएर गयो भने अहिले यो काँधको जिम्मेवारी हाम्रो प्रदेश प्रमुखको हकमा आज हाम्रो यदि गोविन्द प्रमुखको रूपमा गोविन्द तुम्बा हाम्फे सुब्बाजी हुनुहुन्छ भने आज हाम्रो मुख्यमन्त्रीको रूपमा हाम्रो शेरधन राई हुनुहुन्छ भने आज त्यही दलभित्र हामी सम्पूर्ण दल प्रतिनिधित्व गर्दैछौँ। तसर्थ मेरो आग्रह के छ भने विगतका इतिहासहरू हामी पढ्छौँ, विभिन्न धर्म ग्रन्थहरू हामी पढ्छौँ र मलाई जहाँसम्म भन्नुहुन्छ भने म सनातन हिन्दू धर्म मान्दछु, तर मेरो पार्टीको धारणा र मेरो व्यक्तिगत धारणा भनेको देशको कुनै पनि धर्म हुँदैन। जुन व्यक्ति एउटा देशका जनताले नेपाली नागरिकता प्राप्त गरेका छन् भनेको त्यसको सबैभन्दा ठुलो धर्म भनेको राष्ट्र धर्म हो।
को जीवनी तपाईलाई थाहा छ, यहाँका दुःखका कुराहरू तपाईलाई थाहा छ, यिनलाई कसरी सुख मान्न तपाईलाई थाहा छ। केन्द्रले त्यो कुरा जान्दैन, प्रदेशले त्यो कुरा नचिन्न सक्छ, त्यस कारणले तपाईँलाई त्यो अधिकार दिएको। प्रदेशलाई प्रदेशको कुरा तैँले चिन्न सक्छ भनेर त्यो अधिकार दिएको। त्यस कारणले हामीलाई हामी आफैले कानुन बनाउने जुन अधिकार दिएको छ, जुन भाग्य प्राप्त गरेका छौँ, त्यो भाग्यलाई लगेर अरूको पाउमा परेर रुने काम हामीले गर्न हुँदैन। हामीले।